नमस्कार, सम्पूर्णमा स्वागत छ म सुचेन्द्र परियारको तर्फबाट। आज चाहिँ यो कुनै भ्लग होइन, आज सधैँको भन्दा फरक विषयवस्तु लिएर आएको छु। आज एउटा मेहनती उद्यमी किसानको भिडियो लिएर आएको छु म। म चाहिँ आज यो खाल्टेमा हाम्रो अर्चले जाने भन्दा अलिकति यो सेख्रे साइडको यो खाल्टे भन्ने ठाउँमा चाहिँ हाम्रो साथीले चाहिँ कुखुरा फार्म खोल्नु भएको छ। अहिले चाहिँ यहाँ कम्तीमा पनि 1500 जति कुखुरा छन्, ब्रोइलर कुखुरा। त्यो फार्ममा आएको छु। वास्तवमा भन्ने भने हामीले चाहिँ सुन फलाउन कहीँ जानु पर्दैन। हामीले मेहनत परिश्रम गर्न सक्यो भने आफ्नै देशमा पनि सुन फलाउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण हुनुहुन्छ आदरणीय साथी। बाँकी तपाईँले भिडियोमै देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ चाहिँ 1500 जति ब्रोइलर कुखुरा छन्। हेर्नुहोस्, हामी विदेश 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 भनेर ताक्छौँ। खाडी मुलुकमा त्यो चर्को घाम 65 डिग्रीभन्दा माथिको चर्को घाम खान जान्छौँ। आखिरमा हामीले मेहनत परिश्रम गर्न सक्यो भने आफ्नै नेपालमा पनि केही गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण ल देख्न सक्नुहुन्छ तपाईँ यो भिडियोमा। ल हेर्नुहोस्, साथी चाहिँ उता दाना पानी मिलाउँदै हुनुहुन्छ। उहाँले चाहिँ दुईवटा काम भ्याउनु भएको छ। ल हेर्नुहोस्, उहाँ अहिले चाहिँ स्कुलको बस पनि चलाइरहनु भएको छ। अनि त्यहाँबाट उताको समय निकालेर यहाँ कुखुरालाई पनि ल हेर्नुहोस्, यसरी कुखुराको रेखदेख गर्न पनि आउनु भएको छ। कुखुरा यति राम्रो बनाउनु भएको छ। कति महिना भयो कुखुरा? लगभग अब यी चाहिँ बिक्रीको लागि तयार हुने अवस्थामा छन्। यहाँ चाहिँ तपाईँ आउँदाखेरि चाहिँ यताबाट आउन सक्नुहुन्छ दर्शक महानुभावहरू। म आउने बाटो पनि देखाउँछु है। हेर्नुहोस्, यहाँ चाहिँ तलबाट आउँदाखेरि उता अर्को बेसी बाटो आउँदाखेरि यता अर्चले जाने साइडमा यो पिच बाटो हुँदै यहाँबाट सेट्ट यता आइन्छ। यता आएपछि यहाँनिर चाहिँ हाम्रो साथीको चाहिँ कुखुराको फार्म छ। ल हेर्नुहोस्, पोल्ट्री फार्म। कुखुरालाई त पोल्ट्री फार्म नै भन्छ होइन र? पोल्ट्री फार्म छ। एउटा यो कोठामा कम्तीमा पनि 1500 भन्दा बढी कुखुराहरू छन्। हामीमा जोस जाँगर हुनु पऱ्यो क्या साथीहरू, जोस जाँगर मेहनत हुनु पऱ्यो। हामीले लाखौँ खर्च गरेर विदेश जानुपर्ने जरुरत छैन। नेपालमै पनि आफ्नो मेहनत पसिना खनाएर सुन फलाउन सकिन्छ। ल हेर्नुहोस्, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र म नयाँ नयाँ छु है, मेरो च्यानलमा धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, भिडियोलाई कमेन्ट पनि गरिदिनु होला साथीहरू। कमेन्ट गर्न कति पनि कन्जुसाइ नगर्नुहोला। मेहनत गर्दैछु म पनि, तपाईँहरूको माया साथ सपोर्टको मलाई एकदम खाँचो छ यति बेला। सुचेन्द्र परियार भनेर चिन्ने नचिन्ने जति पनि साथीहरू हुनुहुन्छ, देश विदेशबाट जहाँबाट हुनुहुन्छ, कलाकर्मी, मिडियाकर्मी, साहित्यकार, पत्रकार, मिडियाकर्मी भनेपछि त पत्रकारै पर्नुभयो। सबै साथीहरूलाई चाहिँ एकमुष्ट रूपमा सम्झन चाहेँ। मलाई सुचेन्द्र परियार भनेर चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ, कृपया मेरो च्यानललाई माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। र आजको भिडियोलाई पनि कस्तो लाग्छ हजुरलाई त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै हजुरहरूको माग अनुसारको भिडियोहरू चाहिँ म पक्कै पनि पस्कनेछु। र चाहिँ सुचेन्द्र परियार अफिसियल युट्युब च्यानलबाट चाहिँ मैले चाहिँ भ्लगहरू, यस्तै यस्तै न्युजहरू, इन्टरभ्यूहरू अनि त्यहाँबाट नवप्रतिभाहरू सबैलाई चाहिँ ल्याउने, मिडियामा ल्याउने प्रयत्न गरिरहेको छु। तपाईँको साथ सपोर्टको यति बेला धेरै अपेक्षा राख्दछु साथीहरू। दाना चाहिँ कति कति समयमा हाल्नुपर्छ?
दाना सर अब यो अहिले यो अब गर्मीको टाइम छ, अब यिनीहरू पनि बिस्तारै बढ्दैछन्, त्यसले गर्दा बिहान र बेलुका चाहिँ दिइन्छ।
हजुर हजुर हजुर
अब यति बेला चाहिँ 2-4 घन्टा चाहिँ ग्याप गरिन्छ होइन।
हजुर,
अब बिहान 4 बजे हालियो,
4 बजे।
अब अहिले लगभग 11 जति बज्यो होला। आज अलि घाम अलि कम्ती छ नि त, त्यसले गर्दाखेरि हल्का अलि ढिलै ढिलै उठाइदिइरहेको छु, नत्र भने त 4 बजे 11 बजेको बिचमा चाहिँ ग्याप गरिन्छ।
हजुर। ए विशेष गरी यो कुखुरालाई चाहिँ गर्मी सिजनमा बढी बचाउन सकिन्छ कि जाडोमा त सकिन्न होला जस्तो लाग्छ मलाई प्रायः जसो।
यो यस्तै यस्तै हो।
जस्तै हो, जाडोमा बढी प्रतिफल पाइन्छ कि गर्मीमा पाइन्छ कुखुराबाट?
त्यसको लागि त जाडो नै ठिक होला।
जाडो, गर्मीमा बढी गर्मीले असर गर्छ यिनीहरूलाई।
गर्मीमा चाहिँ अलि बढी नै गर्मी भइदियो भने अलि हिट स्ट्रेस यिनीहरूले अब धान्न अलि सक्दैन नि त,
ए
त्यसले गर्दाखेरि चाहिँ जाडो नै बेस्ट हुन्छ, राम्रोसँग गर्न सकियो भने है।
वर्षमा कुखुराबाट कति जति मुनाफा लिन सकिन्छ यस व्यवसायबाट?
त्यो सर अब यस्तो हुन्छ, वर्षमा भन्दा पनि अब तपाईँले चाहिँ त्यसलाई कसरी हुर्काउनु भयो त्यसमा चाहिँ भर पर्छ कि, किनभने त्यसमा त अब यो त एउटै गुणले भइराखेन नि त,
ए भनेपछि समय दिएर अब फेरि यिनीहरू बिरामी पनि हुन्छ नि त, यिनीहरूलाई चाहिँ अब औषधि उपचार पनि गर्नु पर्यो।
त्यो पनि हुन्छ। अनि अर्को कुरो त्यो पनि हुन्छ। अर्को कुरो कस्तो हुन्छ भने तपाईँको यो त तलमाथि रेटको प्राइस त फिक्स हुँदैन नि त, अब तलमाथि तलमाथि भइरहेको छ,
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि कुन बेला चाहिँ कति मार्जिन हुन्छ भन्ने कुरो चाहिँ ठ्याक्क अड्कल चाहिँ गर्न सकिँदैन कि,
ए भनेपछि यिनीहरूले चाहिँ
त्यसले गर्दा बजारको भाउ अनुसार चाहिँ हुने भयो कि।
ए बजार भाउअनुसार अब यो आफूले गरेको लगानी तिरेर पनि आफूलाई फाइदा हुन्छ। पक्कै पनि दर्शक महानुभावहरू, गरे के हुँदैन, गरे जे कुरामा पनि सफल भइन्छ भन्ने ज्वलन्त उदाहरण त तपाईँले भिडियोमा देख्नुभएको नै छ। मैले देखाइ पनि रहेछु यहाँ। मेरो आत्मीय साथी नारायण भुजेल उता स्कुलको बस पनि चलाउनुहुन्छ र यहाँ चाहिँ कुखुरा व्यवसाय पनि गर्नुभएको छ। कुखुरा व्यवसायबाट पनि आफूले मेहनत के अरे आफ्नो चाहिँ समय निकालेर चाहिँ गर्न सक्यो भने राम्रै फाइदा हुन्छ भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् यहाँ चाहिँ दाना कुखुराको लागि अब यो ठुलो भइसक्यो नि त, ठुलो भइसकेपछि हामीले बोस्टर खुवाउँछौँ। हामीले सानोमा चाहिँ के दाना खुवाउँछौँ अरे भर्खरै चल्ला हाल्दाखेरि?
जिरोको दाना खुवाइन्छ सानोमा चाहिँ, हामीले जिरोको दाना खुवाइन्छ,
हजुर, सानोमा जिरो, अनि त्यसपछि त्यहाँभन्दा माथिको चाहिँ त्यहाँ यो बोस्टर दाना चाहिँ कतिको कतिको समयको भएपछि खुवाइन्छ कुखुरालाई?
त्यसपछि फेरि एक खुवाइन्छ। होइन, यो दाना त एउटै हो भन्नाले दाना त अब तपाईँले जुन खुवाए भयो,
ए बोस्टरमा नि यो B2 र B1 भन्ने हुन्छ नि होइन? ए बुस्टर
0 B1 B2 भन्ने हुन्छ।
सुरुमा चाहिँ जिरो खुवाइन्छ, अनि त्यसपछि चाहिँ B1 र अलिकति ठुलो हुँदै गएपछि B1 र B2 सुरु हुन्छ साथीहरू। त्यो जिरो भनेको चाहिँ तपाईँको सानो दाना हुन्छ, अनि यो B2 र B1 भनेको चाहिँ अलिक त्योभन्दा अलिकति हाई लेभलमा। B2 त अझ चल्ला ठुलो हुँदै गएपछि महिना दिनको पुगेपछि B2 खुवाइन्छ, B1 चाहिँ अलिकति त्यो जिरोबाट अलिकति माथि भएपछि।
अब यसलाई यसरी बुझ्नुपर्छ क्या सर।
हजुर
अब सानो बच्चालाई चाहिँ सानोमा चाहिँ अब के भन्छन् त्यो लिटो पकाएर खुवाइन्छ होइन, अमिलो पकाएर खुवाइन्छ।
हजुर हजुर हजुर
त्यस्तो जस्तो अब यिनलाई पनि सानोमा चाहिँ अलिक सानै खुवाउनु पऱ्यो।
हजुर
अब अलिकति ठुलो भएपछि बच्चा अवस्था भएपछि फेरि अलिकति अर्कै खुवाउनु पऱ्यो होइन।
हजुर
अब वयस्क अवस्था हुने बेलामा चाहिँ फेरि अलिक ठुलो खुवाइन्छ नि त, अब अलिक धेरै खान्छ त्यसले।
हजुर
त्यो भएर चाहिँ यसलाई जस तपाईँको 1देखि 18
हजुर
0 चल्छ होइन, 18देखि 28 अथवा 30सम्म चाहिँ 1 चल्छ होइन।
हजुर हजुर हजुर
अनि 30 के अरे 28 30देखि 45सम्म चाहिँ 2 चल्छ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अर्को चल्छ।
ए त ठुलै भयो। तिमीले त यहीँको चप्पल लाएर हिँडेको हौ। हेर्नुहोस्, यसलाई हामीले चाहिँ यो व्यवसाय गर्नको लागि खासै ठुलो लगानी नै लाउँदैन साथीहरू। हामीलाई चाहिँ सुरुमा चाहिँ चल्ला हाल्दाखेरि चाहिँ दाना चल्ला यसको कम्पनीले नै उपलब्ध गराइन्छ होइन त। त्यसपछि यिनीहरूलाई नै हुर्काएर बढाएर दानाको चल्लाको पैसा तिर्ने यही चल्लाहरू हुर्काएर नै हो। ओहो, यो घाम भएर होला हेर्नु यसरी उ गरेर बस्यो। पानी चाहिँ यिनीहरूले कति खान्छन् नि? ए, चप्पलमा टाँसिन्छ होला है फेरि। बस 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 बस। ल हेर्नुहोस्, यो दाना पानीको लागि चाहिँ यस्ता भाँडाहरू। हेर्नुहोस्, दाना पनि यस्तैमा राख्ने, पानी पनि यता पानी छ एउटामा, अर्कोमा दाना छ। अब चाहिँ तपाईँको पहिलाको जस्तो सानो सानो भाँडामा चाहिँ पानी हाल्ने अनि त्यसपछि चाहिँ दाना हाल्ने सिस्टम गइसक्यो। ल हेर्नुहोस्, आधुनिक प्रविधि आइसकेको छ अहिले चाहिँ। यस्तै पहिलाको जस्तो झन्झट गरिरहनु पर्दैन अहिले चाहिँ। पहिला त तपाईँको त्यो दाना उ गऱ्यो अनि ब्लक राख्ने अरे के राख्ने अरे त्यस्तरी उ गर्नु पर्थ्यो। अहिले त्यसको झन्झटै छैन। यो लाइट पनि यस्तो प्रविधिको आएको छ अहिले। ल हेर, लाइटमा टल्केर म आफै देखिएको छु फेरि। ल हेर्नुहोस्, लाइट पनि यस्तो छ। अनि गर्मी हुन्छ भनेर साथीले उता फ्यान पनि राखिदिनु भएको छ। ल हेर्नुहोस्, यिनीहरूलाई औषधि कति कति उसमा खुवाउनुपर्छ?
औषधि भनेको यसलाई चाहिँ 7-7 दिनमा खुवाउनुपर्छ।
औषधि भिटामिन 7-7 दिनमा?
तपाईँको सुरुको 7 दिन, त्यसपछिको फेरि 7 दिन, फेरि त्यसपछिको 7 दिन गरेर 4 चोटिसम्म खुवाइन्छ होइन।
हजुर हजुर हजुर।
अनि अरू चाहिँ खासै त्यस्तो पर्दैन।
ए, भनेपछि त्यो सुरुमा चाहिँ भर्खरै चल्ला हाल्ने बेलामा अनि त्यसपछि चाहिँ भर्खर चल्ला हाल्ने बेलामा त बढी नै खुवाउनुपर्छ होला नि भिटामिन औषधिहरू।
त्यसको प्रत्येक 7-7 दिनमा चाहिँ हाल्नु पऱ्यो कि।
ए, बच्चा त्यो चल्ला हालेदेखिबाट 7-7 दिनमा चाहिँ खुवाइरहनु पऱ्यो। के कसो?
7-7 दिनमा तपाईँको चाहिँ 28 दिनसम्म खुवाउनु पऱ्यो भन्नाले 7 चौको 28 भयो नि त, 4 हप्ता खुवाउनु पऱ्यो कि।
ए, 28 दिनसम्म? अँ। ए ल साथीहरू, तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा छोड्नुहोला। यस्तै यस्तै भिडियोको साथमा फेरि जोडिनेछौँ तपाईँहरूको। दर्शक महानुभावहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया मेरो कमेन्ट बक्समा, युट्युबको कमेन्टमा बताउनुहोला।
र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सुचेन्द्र परियार अफिसियल च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, मिडियाकर्मी, कलाकर्मी, साहित्यकार जति पनि हुनुहुन्छ सम्पूर्णलाई म अनुरोध गर्दछु, सुचेन्द्र परियार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै यस्तै नयाँ नयाँ रोचक जानकारीको साथमा अर्को भिडियोमा उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। तपाईँहरूको इच्छा, माग र चाहना अनुसारको यस्तै उद्यमीशील भिडियोहरू अनि त्यसपछि इन्टरभ्यूहरू, प्रतिभाहरू अनि त्यहाँबाट भ्लगहरू, नयाँ नयाँ ठाउँहरूको जानकारीहरू लिएर आउने बाचासहित आजलाई बिदा चाहन्छु। हवस्।